नेकपा एमाले भित्र सुरु भएको आन्तरिक विवाद अब खुला सङ्घर्षको रूप लिँदैछ। निर्वाचनको हारको जिम्मेवारी र पार्टी पुनर्गठनको मुद्दामा सुरु भएको असन्तुष्टि अहिले शीर्ष नेताहरू बीचको सार्वजनिक आरोप प्रत्यारोपमा परिणत भइसकेको छ। पार्टीका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादल र उपाध्यक्ष विष्णु पौडेल बीचको तिक्तता अब लुकाउनै नसकिने गरी बाहिर आएको छ। यो विवाद केवल व्यक्तित्वको टकराव होइन, यसले एमालेको वैचारिक अस्तित्व र भावी दिशामाथि नै प्रश्नचिन्ह खडा गरेको छ। विवादको तत्काल कारण बादलले प्रतिनिधि सभाको पहिलो बैठकमा दिएको अभिव्यक्ति हो। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको विजयमा नेपाली सेना, विदेशी शक्ति र कर्मचारी तन्त्रको भूमिका रहेको दावी गरेका थिए। यो अभिव्यक्तिले तत्काल पार्टीभित्र हलचल मच्यायो। उपाध्यक्ष पौडेल, उपमहासचिव योगेश भट्टराई र नेता सुरेन्द्र पाण्डे लगायतले सार्वजनिक रूपमै आपत्ति जनाए। यसपछि बसेको सचिवालय बैठकले बादलको अभिव्यक्तिले भ्रम पैदा गरेको भन्दै सच्याउने काम गर्यो, तर विवाद त्यही टुङ्गिएन। बुधबार पोखरामा आयोजित वृहत कार्यकर्ता भेलामा बादलले आफ्नो पूर्व अभिव्यक्ति पार्टी निर्णय र लाइन अनुसार नै भएको पुनः दोहोरे। उनले आफ्नो अभिव्यक्तिको विरोध गर्नेहरूलाई पार्टीभित्रका दक्षिणपन्थी बिल्ला समेत भिडाए। सचिवालय बैठकले कन्फ्युजन मात्र क्रिएट गरेको उनको दावी थियो, अर्थात् पार्टीको आधिकारिक निर्णयलाई नै उनले अस्वीकार गरेका छन्। बादलको यस्तो अडानपछि एमालेका अन्य नेताहरू पनि मैदानमा उत्रिए। नेता खिमलाल भट्टराईले बादलको भाषाशैली र दृष्टिकोण एमालेको नीति र परम्परा विपरीत भएको बताए। उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा कविता लेखेर बादलमाथि कटाक्ष गरे भने नेता सूर्य थापाले पार्टीका शीर्ष नेताहरू आपसमा भेट्नुको साटो सोसल मिडियामै बहस गर्न बाध्य भएको प्रश्न उठाए। यो दृश्यले एमालेको सङ्गठनात्मक स्वास्थ्य कति जर्जर भइसकेको छ भन्ने देखाउँछ। वास्तवमा यो विवाद गहिरो संरचनात्मक सङ्कटको बाह्य अभिव्यक्ति मात्र हो। फागुन 21 को निर्वाचनमा एमाले सिटबाट खुम्चेर जम्मा 25 सिटमा सीमित भयो। यसका विविध कारण रहेका छन्। अध्यक्ष केपी ओलीले विधानका धाराहरू संशोधन गरेर तेस्रो पटक अध्यक्ष बने। 70 वर्षे उमेर हद र दुई कार्यकालको सीमालाई मिच्दै आफू अनुकूल पार्टी संरचना बनायो। आन्तरिक लोकतन्त्र र वाक स्वतन्त्रता क्रमशः सङ्कुचित हुँदै गए। पछिल्लो महाधिवेशनमा सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकुल बास्कोटा लगायतलाई निर्वाचनमा टिकटसम्म नदिने काम भयो, जसले असन्तुष्टको ग्राफ थप उकालो लगायो। अहिले ओलीको अनुपस्थितिमा संस्थापन पक्ष नै दुई ध्रुवमा विभाजित छ। महासचिव शङ्कर पोखरेल र बादल एकातिर छन् भने उपाध्यक्ष विष्णु पौडेल अर्कातिर। दुवैतिर पुराना प्रतिस्पर्धाका छाया छन्। यसैबीच इतर पक्षले विशेष महाधिवेशनको माग उठाउँदै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। संस्थापन पक्षले यो अभियान दबाउन धम्की र दबाब दिएको आरोप लगाइरहेका छन्। एमालेको यो सङ्कट आत्मसमीक्षाको अभावबाट उब्जिएको छ। भदौ 23 र 24 को जेनजी विद्रोहपछि नेपाली राजनीतिको केन्द्र नै सरेको थियो। जनताले परिवर्तनको माग राखे र त्यसलाई नयाँ राजनीतिक शक्तिले समातेर चुनाव जित्यो। एमाले यो जनभावना बुझ्न सकेन, बरु निर्वाचन परिणामको जिम्मेवारी लिनुको साटो षड्यन्त्रको कथा बुन्नमै लाग्यो। बादलको संसदीय अभिव्यक्ति त्यसैको प्रतिफल थियो र त्यसले पार्टीलाई थप विवादमा डुबायो। जनतामा पहिले नै धुमिल भइसकेको पार्टीको छवि अझ खस्कियो। नेता सुरेन्द्र पाण्डेले भनेझै अतिवादी र उग्र दृष्टिकोणले पार्टीलाई अगाडि होइन पछाडि धकेल्नेछ। ओलीले नेतृत्व छाड्नुपर्ने उनको माग केवल व्यक्तिगत सत्ता सङ्घर्ष नभएर पार्टीको अस्तित्वको प्रश्नसँग जोडिएको छ। अहिले जारी आन्दोलन, जिल्ला भेला र काठमाडौँमा प्रदर्शनका घोषणाले बाहिरी सङ्घर्षको रूप लिए पनि भित्री घाउ भर्ने काम भइरहेको छैन। एमालेको वर्तमान सङ्कट नेतृत्व परिवर्तनले मात्र समाधान हुने होइन। वैचारिक स्पष्टता, आन्तरिक लोकतन्त्रको पुनर्स्थापना र जनताप्रति जवाफदेहिता नबनाएसम्म यो पार्टी पुनर्जीवित हुन कठिन छ।